मन्थली नगरपालिका 13 चुहानटारकी पम्फा खपाङ्गीका लागि तरकारी खेती जीविकोपार्जन मात्र होइन, आत्मनिर्भरताको आधार बनेको छ। एकल जीवन, सीमित स्रोत साधन र चुनौतीका बावजुद उहाँले गाउँ नछाड्ने निर्णय गर्दै व्यावसायिक तरकारी खेती सुरु गर्नुभयो। हाल खपाङ्गीले 7वटा टनेलमा सिमी, काउली, गोलभेडा र अदुवा खेती गरिरहनु भएको छ। खपाङ्गीले तरकारी बिक्रीबाट वार्षिक करिब 2 लाख र बाख्रा पालनबाट 1 लाख रुपैयाँ आमदानी गर्दै आउनु भएको छ।
अन्य त लगाएको छैन, त्यो सिमी, काउली अनि यही गोलभेडा मात्रै हो। अदुवा भर्खर लगाएको। म अहिले यही गरिराखेको छु। अब मलाई यो तरकारीबाट नै म सहज भइरहेको छ घरको खर्च चलाउनुको लागि। इन्सुरेन्स गरेको छु वर्षको 10,000। अनि गाउँमा सहकारी अब सानो नभए पनि सानो किसानमा गरेको छु बचत त्यहाँ।
मन्थली नगरपालिका 1 की यमुना माझीको पनि तरकारी खेती परिवारको मुख्य आम्दानीको स्रोत हो। काउली, आलु र साग बिक्री गरेर उहाँले छोराछोरीको पालन पोषण र शिक्षा दीक्षा धानिरहनु भएको छ। घर नजिकै हरेक सोमबार हाट लाग्छ। त्यही हाटमा तरकारी सजिलै बिक्री हुन्छ।
को लागि मैले नानीहरूलाई खुवाउनै पुर्याइराखेको छ।
मन्थली नगरपालिका 2 कठजोरकी जानुका काफ्ले पछिल्लो 3 वर्षदेखि टनेल प्रविधि मार्फत व्यावसायिक तरकारी खेतीमा सक्रिय हुनुहुन्छ। 8वटा टनेलमा गोलभेडा, बोडी र सिमी खेती गरेर यस वर्ष उहाँले हालसम्म 3 लाख रुपियाँ भन्दा बढी आम्दानी गरिसक्नुभयो। सामुदायिक विकास समाजले विभिन्न सामग्री सहित प्राविधिक ज्ञान दिएपछि खेती अझै विस्तार गर्ने उहाँको योजना छ।
अहिले मैले यो सुरु गरेको चाहिँ भयो 2-3 वर्ष जति नै, 2-3 वर्षै भइसक्यो। पहिला पनि अब गर्न त गरिराखेको थिएँ। अहिले यहाँ सरहरूले पनि मलाई तालिमहरू दिएर धेरै सिकाउनु भयो। धेरै खुसी भएको छु म। वर्षभरिमा त्यही 3 लाख जति टमाटर तरकारीहरूबाट उत्पादन लिएको छु।
गाउँमा मानिस घट्दै गएका छन्, जसका कारण धेरै खेतबारी बाँझिएका छन्। तर बाँझिँदै गएको जमिन, घट्दो जनसङ्ख्या र श्रम अभावका बीच पनि मन्थलीका केही महिलाहरूले कृषिमा सम्भावना खोजिरहेका छन्। मन्थली नगरपालिकाले यस्ता महिलाहरूलाई सहयोग गर्ने योजना बनाएको छ।
महिलाहरू धेरै खुसी हुनुभएको छ र उहाँहरू गाउँमै बसेर चाहिँ हामीले यसरी उद्यम गर्दाखेरि कृषि, पशुपालन अनि अरू व्यवसाय गर्दाखेरि नै हामीले चाहिँ यहाँ पुरुषहरूको भर पर्नु परेको छैन। हामी एकदमै खुसी छौँ, हामीले टिम चलाएका छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम खुसी प्रकट गर्नुभएको छ।
मन्थलीका यी महिलाले गाउँमै सम्भावना छ भन्ने सन्देश दिइरहेका छन्। उनीहरू आधुनिक प्रविधि, निरन्तर मेहनत र स्थानीय बजारको सदुपयोग गर्दै गाउँमै स्वरोजगार सम्भव हुने उदाहरण पनि बनेका छन्। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।